अहिले चाहिँ युरोपियन फुटबल रिटर्न त भएको छैन। अब नयाँ सेसनबाट, नयाँ सिजनबाट 24-25को सिजन सकिएपछि चाहिँ 25-26को सिजन अब स्टार्ट हुन लाग्दा चाहिँ एउटा कुरा सधैँ नै एसियन फुटबल फ्यान अर्थात् नेपाली फुटबल फ्यानकै कुरा गरौँ, त्यसमा चाहिँ लागिराख्ने कुरा के हो भने सबभन्दा पहिला एसियन फुटबल फ्यानमा चाहिँ त्यो खालको प्यासन छ, फुटबलप्रतिको त्यो खालको भावना छ भित्रैबाट चाहिँ हेरौँ भन्ने खालको। राति 11 होस्, 1 होस्, 2 होस्, 3 होस्, बिहान 5 बजे नै किन नहोस्, एमएलएसको म्याच हेर्दाखेरि नै किन नहोस्, जति बेला नै किन नहोस्, म्याच चाहिँ हेरिन्छ हेरिन्छ। आफ्नो फेभरेट टिमको म्याच हेरिने भएकाले नै एसियन फ्यानलाई जहिले एप्रिसिएट गरेको छ युरोपियन फुटबलले। फेसबुकतिर भयो, इन्स्टाग्रामतिर, टिकटकतिर त फ्यान वार हुनु स्वाभाविक नै हो। नेपालमा हेर्ने हो भने पनि जुन रियल म्याड्रिड र बार्सिलोना बिचको फ्यान वार हुन्छ होइन, त्योसँगै जोडिएका क्लब जस्तै रियल म्याड्रिडको भएपछि म्यान्चेस्टर युनाइटेड, म्यान्चेस्टर युनाइटेडको भएपछि अरू त्यही रिलेटेड टिमहरू हुन्छन्, जस्तै बार्सिलोनाको भएपछि म्यान्चेस्टर सिटी भयो। उनीहरूमा चाहिँ एउटा इन्गेजिङ एउटा फ्यान बेस चाहिँ बनेको हुन्छ कि यो खालको भावनात्मक भित्रैबाट चाहिँ क्लबको लागि त्यो ज्यानै दिने खालको भन्ने खालको हुन्छन्। बट अब नेपाली फुटबल फ्यानको कुरा गर्ने भने उनीहरूले युरोपियन फुटबललाई मात्र होइन, नेपाली फुटबललाई पनि त्यति माया गर्छन्। यु 20को कुरा गरौँ, यु 16को कुरा गरौँ, यु 19को कुरा गरौँ, यु 23को कुरा गरौँ, सबै सिनियर टिमको कुरा गरौँ, जहिले हरेक म्याच जति बेला भए पनि हेरिन्छ। लोकल लिगहरूमा चाहिँ त्यस्तो खालको पर्फर्मेन्स दिलाउन नसके पनि, फ्यानहरू इन्गेज गराउन नसके पनि युरोपियन फुटबलको जुन हेर्दै नेपाली फुटबल पनि त्यस्तो भइदियो हुन्थ्यो जस्तो लागिरहेको हुन्छ हरेकचोटि। अब नेपाली फुटबलमा हेर्ने भने ए डिभिजन लिग भयो, एनएसएल भयो, अरू लिगहरू, गोल्ड कपहरू हुन्छन्, बट त्यो कन्सिस्टेन्टली पर्फर्मेन्स नदिएका कारणले नै फ्यानहरू चाहिँ त्यस्तो इन्गेज हुन पाउँदैनन्। त्यो खालको भित्रैबाट प्यासनेटेड फ्यानहरू चाहिँ बाहिर निस्किन पाउँदैनन्। युरोपियन फुटबल गएर नै माथि चाहिँ नेपाली फ्यानहरूको नजरमा।